नमस्कार सम्पूर्णमा फेरि पनि नमस्कार। म कृष्ण पौडेल। यहाँहरूको माझमा म आज फेरि एउटा नयाँ सन्दर्भ लिएर उपस्थित भइसकेको छु। हामी सबै खुसी नै हुन चाहन्छौँ, तर वास्तविक खुसी बाहिरबाट आउने भने पक्कै होइन। त्यो हाम्रो शरीरभित्रै बन्ने प्रक्रिया पनि हो भनेर यहाँहरूले बुझ्न जरुरी छ जस्तो मलाई लाग्छ। हाम्रो शरीरमा मुख्यतया ह्याप्पी हार्मोन्स हुन्छन्। ती हार्मोनहरू के के हुन् भने dopamine hormone, serotonin hormone, oxytocin र एन्डोर्फिन हार्मोन। यी चारवटा हार्मोनले हाम्रो शरीरलाई एउटा गति दिने गर्छ। एउटा डोपामिनले प्रेरणा र उपलब्धिको अनुभूति गराउने गर्छ। सेरोटोनिनले मनको सन्तुलन र शान्ति कायम गर्ने काम गर्छ। अक्सिटोसिनले माया, विश्वास र सम्बन्ध जति प्रगाढ हुँदै गयो त्यो हार्मोनको विकास हुने गर्छ र त्यसले शरीरलाई फाइदा पुर्याउने गर्छ। एन्डोर्फिनले तनाव कम गर्ने प्राकृतिक शक्ति प्रदान गर्छ। अब प्रश्न उठ्छ, यी हार्मोन कसरी सक्रिय गर्ने भन्ने। वैज्ञानिक रूपमा प्रमाणित केही सरल उपायहरू छन्, यहाँहरूको माझमा म सेयर गर्न गइरहेको छु। दैनिक व्यायाम 20 देखि 30 मिनटसम्म गरियो भने, जस्तै दौड, जिम वा सामान्य हिँडाइबाट एन्डोर्फिन बढ्छ, तनाव घट्ने गर्छ भन्ने कुरा विश्वास गर्न सकिन्छ। बिहानको घाम र प्रकृतिसँग समय बिताउने गर्यो भने 10देखि 20 मिनट बाहिर बस्ने गर्यो भने सेरोटोनिन बढ्छ र मन आनन्दित हुने गर्छ, शान्त हुने गर्छ। अर्को छ साना लक्ष्य पुरा गर्ने बानी। दैनिक काम पुरा गर्ने बानी गर्नुभयो भने डोपामिन बढ्छ, आत्मविश्वास र प्रेरणा बढ्छ। गहिरो सम्बन्ध बनाउने गर्यो भने परिवार, साथी वा प्रेमपूर्ण संवाद गर्यो भने अक्सिटोसिन बढ्छ, मन हल्का हुन्छ। संगीत र ध्यानको अभ्यास गर्यो भने, मनपर्ने गीत सुन्ने र मेडिटेसन गर्ने गर्नुभयो भने दिमाग शान्त हुन्छ र समग्र खुसी बढ्छ। रियालिटी के हो भने छोटो समयको खुसी सोसल मिडिया र जङ्क फुड आदि हो भने, तर दिगो र लामो समयको खुसी राम्रो बानी र नियमित अभ्यास हो। खुसी खोज्ने होइन, खुसी आफैबाट आउने अथवा आफैले आफैलाई बनाउने हो। आज यीमध्ये एउटा बानीबाट सुरु गर्नुभयो भने तपाईँको शरीरले नै तपाईँलाई खुसी महसुस गराउन सुरु गर्छ।